भेज मोमो, पनिर मोमो, अनि चिकन मोमो, सोया मोमोज, मलाई मोमोज, तन्दुरी मोमोज अनि चिज कोर्न रोल यस्तो पाउँछ।
हजुर। हजुर। ए
अनि veg roll, spring roll, chicken roll सबै पाइन्छ यहाँ।
हजुर। हजुर। ल हजुर नमस्कार, हजुरको नाम भन्नुहोस् त सबैभन्दा पहिला।
नमस्ते, सोरा गुरुङ।
ए यहाँ तपाईँले यो मोमो बेच्न थाल्नुभएको कति भयो?
18 साल भयो।
ए 18 वर्षदेखि मोमो बेच्दै हुनुहुन्छ।
हजुर हजुर।
ओहो है, तपाईँकोमा के के मोमो पाउँछ?
यहाँ भेज मोमो, पनिर मोमो अनि चिकन मोमो, सोया मोमोज, मलाई मोमोज, तन्दुरी मोमोज अनि चिज कोर्न रोल यस्तो पाउँछ।
हजुर। हजुर। ए
अनि veg roll, spring roll, chicken roll सबै पाइन्छ यहाँ।
हजुर। हजुर। तपाईँले कहाँ नेपालमै सिकेर आउनु भएको कि यतै सिक्नु भएको?
होइन, पहिला मैले चाहिँ यहीँ सिकेको, बुढाले दिल्लीबाट सिकेर आउनु भएको।
हजुर। ए उहाँले दिल्लीबाट सिक्नु भएको है।
हजुर हजुर,
हजुर। ए अहिले कतिको छ त तपाईँको व्यवसाय, कस्तो चलिरहेको छ?
एकदम राम्रै छ।
राम्रो चलिरहेको छ है।
हजुर
यहाँ लुधियानामा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँले मोमो खान चाहनुहुन्छ।
हजुर।
यो तपाईँकोमा ठ्याक्कै यहाँ मोमो खान आउनको लागि कहाँ आउनुपर्ने हो?
ए उहाँहरूले मोमोज खानको लागि यहाँ के भन्छ, डिएमसीको मतलब रोज गार्डनको छेउमा उत्तम सिंह नगर मार्केट भन्छ यहाँलाई चाहिँ, उत्तम सिंह नगर मार्केट भन्छ।
हजुर। ए हजुर, उत्तम सिंह नगर मार्केट रोज के डिएमसीको पछाडि होइन?
हजुर हजुर हजुर, डिएमसीको ब्याक साइडमा आउन सक्नुहुन्छ।
हजुर। ए हजुर हजुर। ल अब सर एकैछिन उहाँ सरलाई दिनुहोस् त माइक।
हजुर हुन्छ। यस्तै हुन्छ नै।
ल हजुर नमस्कार। ल हजुरको नाम?
नमस्कार, बिनोद गुरुङ हो।
यहाँ तपाईँहरूले मोमो बेचिराख्नु भएको छ, 18 वर्षदेखि बेच्दै हुनुहुन्छ भन्नुभयो होइन सर?
हजुर,
तपाईँले यो मोमो बनाउन कहाँ सिक्नु भएको?
मैले चाहिँ दिल्लीमा दाइहरूसँग सिकेँ हो।
हजुर, दिल्लीमा सिकेर यहाँ लुधियानामा बेच्दै हुनुहुन्छ।
हजुर हजुर।
ए कतिको यहाँ चलिरहेको तपाईँको व्यवसाय कस्तो छ सर?
यहाँ त अहिलेसम्म चलेको छ, भयङ्कर चलिरहेको छ।
ठ्याक्कै भन्न मिल्छ मासिक कति आम्दानी जति हुन्छ?
हुन्छ, यहाँ त्यस्तै नर्मलमा त्यही कममा 10-15 हजार, अन्त 20 हजार हुन्छ सेल।
हजुर। ए त्यसो भए राम्रै हुँदो रहेछ है।
हजुर,
तपाईँको घर नेपाल घर कुन ठाउँ भन्नुभयो सर?
नेपाल धादिङ पऱ्यो।
धादिङ।
हजुर। ए ठिक।
तपाईँ त्यति बेला यहाँ खासमा के काम गर्न भनेर आउनु भएको होला?
काम भनेर गरेर आउँदा आउँदा यस्तै बिजनेस खोल्नु पऱ्यो भनेर गरेको भइरहेछ अहिलेसम्म।
हजुर हजुर। ए सुरुमा त के जिरो लेभलबाटै गर्नुभयो होला सर होइन?
जिरोदेखि हो। अब
पहिला त कहाँ काम पनि सिक्नुभयो होला?
काम सिक्यो होइन, एक वर्षदेखि लाग्यो काम सिक्दै गर्दा।
हजुर। हजुर।
अनि काम सिक्दै गर्दा सबै म दिल्लीमा काम सिक्दा म त्यो के अरे गढी लाजपत नगर सेन्ट्रल मार्केटतिर गढीमा
पहिला कहाँ काम गर्नुहुन्थ्यो काम सिक्ने बेला? कुन ठाउँ सर? लुधियानै?
दिल्ली लाजपत नगर, लाजपत नगर गढीमा।
ए दिल्ली। हजुर। ए दिल्लीमा। हजुर।
हजुर हजुर,
पहिला तपाईँले अरूको काम गर्नुहुन्थ्यो, आजभोलि आफ्नै व्यवसाय गरिराख्नु भएको छ सर होइन?
आफू नै व्यवसाय गरेको। हजुर।
यसमा के फरक पाउनुभयो सर?
अब यसमा चाहिँ कस्तो भने आफ्नै काममा चाहिँ राम्रो हुने रहेछ कि, त्यसमा चाहिँ अलिक फरकै हुने रहेछ।
हजुर हजुर।
त्यो कारणले चाहिँ यस काम गरेर हुँदैन, नोकरी गरेर मात्रै यो बिजनेस चाहिँ आफू नै राम्रै हुन्छ भनेर चाहिँ गरिरहेको छ, अहिले भइरहेछ अहिलेसम्म।
हजुर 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 हजुर। हजुर हजुर। तपाईँको धेरै पुरानो मोमो भन्नुभयो, 18-19 वर्ष भनेपछि धेरै पहिलादेखि मोमो बेच्दै हुनुहुन्थ्यो होइन?
सबसे पुरा।
तर त्यति खासै तपाईँको चर्चा किन हुन सकेन सर?
हजुर हजुर। खोइ अब त्यो चाहिँ कसरी
सोसल मिडियातिर बढी नआएर होला सर है?
अब चलेको छ, त्यही भएर किन मिडियामा चाहिँ किन बोलाउनु पऱ्यो भने चाहिँ मैले यसै आफ्नै सुरुले काम गरिरहेको छ, भइरहेछ, त्यही भएर।
हो। हजुर हजुर हजुर। तपाईँको व्यापार त एकदमै राम्रो चल्दो रहेछ सर, हामीले पनि देख्यौँ सर होइन?
हजुर।
तपाईँ यति राम्रो व्यापारी हुनुहुन्छ, धेरै पहिलादेखि तपाईँ मोमो यत्रो वर्षौँदेखि मोमो बेचिराख्नु भएको छ। तपाईँ जस्तो एउटा मेहनती मान्छेलाई हामीले मिडियामा ल्याउनु पर्छ भनेर आज तपाईँकोमा हामी आएका छौँ सर है त।
हजुर।
के भन्न चाहनुहुन्छ? धेरैजना हेरिराख्नु भएको छ तपाईँलाई देश विदेशबाट, उहाँहरूलाई तपाईँ अब धेरै होइन युवाहरूले अरूको काम पनि गरिराखेका छन् होइन, अब तपाईँ उहाँहरूलाई के सन्देश के प्रेरणा दिन चाहनुहुन्छ सर?
सबैजनालाई हेरिदिनु होला, सबैजनालाई अब नेपाली दाजुभाइहरूले सबैले होइन, अब के भन्न चाहन्छु, यस्तै सबैले पनि यस्तै गरोस् होइन, दुःख गरोस्, मिहिनेत गरोस्, राम्रो हुन्छ आफू नै भनेको होइन।
हजुर। आफ्नै काम गर्दा राम्रो हुन्छ होइन? हजुर हजुर।
त्यसको लागि अब सबैलाई अब धन्यवाद भन्छ।
ल यहाँ लुधियानामा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यहाँ मोमो खाना आउनको लागि के भन्न चाहनुहुन्छ सर?
नेपाली दाजुभाइ भाइ बहिनी या सबै बुवा मम्मीहरू सबै यहाँ मोमो चाहिँ होइन, यहाँ डिएमसीका ब्याक साइडमा आइदिनु होला मोमो खानलाई सबैजनाले, नेपाली दाजुभाइको।
हजुर। हजुर। हस् हस्। ल ल तपाईँको आफ्नो श्रीमानसँग होइन यसरी व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर।
पहिला तपाईँले यहाँ आउँदाखेरि सुरुमै के काम गर्नुभयो कि सिधै यहाँ व्यवसायमा आउनुभयो तपाईँ?
म सुरुमा आएर 1-2 महिना त यत्तिकै बस्यो, अनि बुढाहरूको पहिला पार्टनरमा थियो, अनि फेरि त्यस्तै पार्टनरमा थियो, म चाहिँ त्यत्तिकै बसेँ 1-1.5 वर्ष।
हजुर हजुर।
1-1.5 वर्षपछि चाहिँ म आफैले एक्लै खोल्न थालेँ।
हजुर।
अनि फेरि
ए तपाईँले आफूले पनि एक्लै पनि खोल्नु भएको थियो पहिला?
हजुर, अनि त्यसपछि एक्लै खोलेपछि फेरि त्यस्तै एक्लै भयो जस्तो लाग्यो।
हजुर
फेरि बुढालाई पार्टनरबाट छुट्याएर ल्याएर अनि फेरि अब बुढाबुढी मात्रै गरेको चाहिँ त्यस्तै 8 साल जति भयो।
हजुर। ए हजुर।
पहिला पार्टनरमा थियो बुढो चाहिँ।
ए 8 वर्ष भयो है। ल तपाईँ जस्तै धेरै दिदीबहिनीहरू हुनुहुन्छ यहीँ लुधियानामा, चण्डीगढमा, जस्तो इन्डियामा धेरै ठाउँमा हुनुहुन्छ होइन, उहाँहरू दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई भन्छु कि अब यस्तो कि नोकरी गर्नुभन्दा आफ्नै काम गरेको राम्रो लाग्छ होइन।
हजुर हजुर हो हो
अब नोकरी गऱ्यो भने जब महिना मर्छ तब मात्रै अब तलब पाउँछ, स्यालेरी त्यस्तै महिना मरेपछि मात्रै आउँछ।
हो पाउँछ। हजुर हजुर
अब आफ्नै काम गऱ्यो भने चाहिँ दिनदिनै अब यस्तै पैसा आइरहन्छ, अब खर्च भएको पनि थाहा हुँदैन, अनि बजेट पनि हुन्छ, राम्रो काम चल्यो भने भन्न चाहन्छु।
अँ हजुर हजुर अँ एकदमै है।
अनि त्यही भएर सबै अब नोकरी गर्नुभन्दा अब अलि छोटो मोटो भए पनि सानो तिनो जस्तो भए नि आफ्नै काम गर्नु भन्न चाहन्छु।
हजुर अँ हजुर। त्यसो भए तपाईँको व्यवसायबाट राम्रै भइरहेको छ, मासिक आम्दानी राम्रै छ।
मेरो त अहिलेसम्म राम्रै भइरहेछ। अब
कतिजना हुनुहुन्छ तपाईँको यहाँ काम गर्ने स्टाफहरू तपाईँहरू?
मेरो काम गर्ने स्टाफ घरमा 2 जना छ, अब यहाँ हामी 3 जना।
हजुर। ए बिहान तपाईँ घरमा रेडी गर्नुहुन्छ होइन मोमो, यहाँ आएर बेच्नुहुन्छ।
हजुर, बिहान त्यस्तै 7 बजीबाट रेडी गर्छ।
ल तपाईँकोमा ठ्याक्कै अहिले सबैभन्दा बढी चलेको मोमो कुन मोमो हो?
सबभन्दा चलेको भने चाहिँ हाम्रो भेज मोमो, पनिर मोमो, चिकन मोमो, सोया मोमो।
ए तपाईँकोमा चिकन मोमो पनि पाउँछ, भेज पनि पाउँछ है?
हजुर।
ल दुइटै पाउँछ। ल यहाँ लुधियाना।
आटा मोमोज पनि पाउँछ।
ए हजुर हजुर।
अब 1-2 महिना भयो मलाई मोमो पनि राखेको हामीले।
ए मलाई मोमो पनि कस्तो हुन्छ त्यो मलाई, त्यो भित्र मलाई हुन्छ?
हजुर, मलाई मोमो, आटा मोमो। मलाई त अब हुँदैन, तर नाम चाहिँ मलाई मोमो हो, अनि खाँदाखेरि चाहिँ सबैले मिठो रहेछ भन्छ।
नाम मोमोको नाम? हजुर। ए हजुर।
तपाईँहरू खानुहुन्छ भने बनाइदिन्छ।
ल तपाईँको हातको मोमो खानको लागि यहाँ लुधियानामा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कुन ठाउँ आउनुपर्ने हो ठ्याक्कै भनिदिनुहोस् त।
हजुर। अब यस्तो यहाँको लोकेसन त त्यही हो, अब डिएमसीको ब्याक साइड उत्तम सिंह नगर मार्केटमा।
हजुर।
हजुर
ए ल तपाईँहरू पनि लुधियानामा हुनुहुन्छ भने एकचोटि उत्तम सिंह नगर ठ्याक्कै डिएमसीको ब्याक साइड अनि यताबाट रोज गार्डनबाट तपाईँहरू आउनुभयो भने हजुर
हजुर। अलिकति चटनीको बारेमा पनि भनौँ न, हाम्रो चटनीको बारेमा।
त्यो ल त्यो चटनीको बारेमा पनि भन्छु।
अब हुन्छ है।
ल ल तपाईँकोमा कस्तो कस्तो खालको चटनी पाउँछ?
अब हेर्ने हाम्रोमा चटनी अब अरू दोकानहरूमा त दुईवटा मात्रै हुन्छ है, क्रिम र अब रेड चिल्ली।
हजुर
हाम्रोमा चाहिँ अब क्रिम छ होइन, अनि तन्दुरी छ, अनि टमाटर सस हामी खुद आफैले बनाएको, टमाटर उमालेर, अनि त्यस्तै रातो सस पनि खुर्सानी सस अब हामीले आफैले उमालेर बनाएको, ग्रिन चिल्ली पनि आफैले बनाएको।
हजुर। ए हजुर हजुर। ए आफै बनाउनुहुन्छ है?
यो सबै हामी आफैले घरमा तयार गरेको, अब अरूको जस्तो रेडिमेड केही छैन।
हजुर। ए तपाईँको त्यसो भए 3 प्रकारको मोमो चटनी रहेछ है?
चटनी अब 3 प्रकारको छ, अनि मेयोनिज र तन्दुरी जोड्दा 5 प्रकार भयो।
हजुर। ए 5 प्रकार। नै अरू ठाउँमा त एउटा मात्रै चटनी दिन्छन् मोमोसँग होइन, तपाईँले त पाँचवटा चटनी राख्नु भएको रहेछ।
हजुर। अरू ठाउँमा त कोही ठाउँमा एउटा मात्रै दिन्छ, कोही ठाउँमा दुईवटा दिन्छ।
हजुर दुईवटा दिन्छ, तर तपाईँको त 5 देखियो होइन।
हजुर। पाँचवटा छ हाम्रोमा।
ल हेर्नुहोस् त यति मजाले तपाईँहरूको लागि यति पाँचवटा चटनी उहाँले दिनुहुँदो रहेछ।
हजुर हजुर
यहाँ धेरै कस्टमरहरू आउँछन् खानका लागि, तपाईँहरू पनि खान चाहनुहुन्छ, नेपाली हाम्रो दिदीको हातको मोमो खान चाहनु, दाइको हातको मोमो खान चाहनुहुन्छ भने एकचोटि यहाँ पक्कै पनि आउनुहोला।
हजुर।
हामीले यहाँ स्क्रिनमा नम्बर दिएको छौँ, उहाँको राखिदिएका छौँ होइन, उहाँलाई सम्पर्क गरेर तपाईँ आउन सक्नुहुन्छ।
हजुर।
ठ्याक्कै समय कति बजीदेखि कति बजीसम्म हुनुहुन्छ तपाईँ?
समय बेलुका त्यस्तै 5 बजीबाट राति 10:30 बजीसम्म।
हजुर। ए 5 बजेबाट 10:30 बजीसम्म है।
हजुर।
ल तपाईँहरू पनि लुधियानामा हुनुहुन्छ भने एकचोटि यहाँ भिजिट गरेर उहाँको हातको मोमो खाएर अवश्य जानुहोला है त।
हजुर
ल अहिले हामी मोमो पनि खानेछौँ, उहाँको मोमो पनि टेस्ट गर्नेछौँ, त्यो हामी अर्को भिडियोमा देखाउनेछौँ।
हजुर। हुन्छ, हस्, ल धन्यवाद।
ल हस् त, हस् त, हस् त, ल हस्।